चस्मा देऊ न हौ, कति राम्रो।
ए अर्काको चस्मा मागेर पाइयो?
मागेर पाइन्न।
चस्माले त आँखै देखेन जस्तो यसो यसो गर्दै हिँड्छ है त्यहाँ हेर्नु न, एकै ठाउँमा दुइटा बाइक लडिरहेको रहेछ भने। हेलो एभ्री वान, गुड मर्निङ सबैजनालाई। It's me Roshni. I hope सबैजना सन्चै नै हुनुहुन्छ होला। म पनि सन्चै नै छु है। तपाईँहरूले मेरो फेस चाहिँ आज अलिकति निलो निलो टाइपको देखिरहनु भएको होला है। अब यो ओठहरू पनि चिसोको कारणले गरेर पुरै फुटिरहेछ, स्किनहरू पनि यस्तो भइरहेछ। अनि त्यही माथि साथीहरू म चाहिँ बिरामी भइरहेको छु। अब बिरामी चाहिँ के भएको भन्नुपर्दाखेरि चाहिँ कस्तो हुन्छ नि, विकनेस टाइपको फिल पनि भइरहेछ। अनि प्लस ज्यानहरू वाइल्ड दुखिरहेछ। त्यही नै हो साथीहरू। अनि मेन त मलाई यहाँ टन्सिल भएर यस्तो गाह्रो भइरहेछ, पुरै नगरौँ। अनि तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ हाम्रो होटलबाट चाहिँ यस्तो मजाको भ्यू पनि देख्न सक्नुहुन्छ है, हिमाल, वाउ। यता चाहिँ हाम्रो बाइक छ। अनि अब चाहिँ हामी ब्रेकफास्ट गर्छौँ साथीहरू। अनि त्योपछि भट्टाभट लुगा लाएर चाहिँ अनि हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। मैले लगेजहरू चाहिँ अघि नै ल्याइदिइसकेँ साथीहरू। अब चाहिँ हामीले ब्रेकफास्ट गर्न लागिरहेको छौँ। तपाईँहरूले देख्न सक्नुभएको छ ब्रेकफास्टमा चाहिँ मैले चाहिँ फ्रुट्स अनि त्यहाँबाट त्यो पछि ब्रेड अनि ससेज अनि यो चाहिँ जुस भइहाल्यो। अनि त्यहाँबाट यता कफी छ मेरो, यता चाहिँ साथी छ। हेलो गुड मर्निङ साथी। Good morning.
Good morning. Sorry,
Blind हो रही हो क्या तुम?
म त जोन आउट भइरहेको थिएँ।
अहिले चाहिँ म रेडी पनि भइसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो ब्रिफिङ हुन गइरहेको छ। अनि त्यही नै हो, एकदमै राम्रो छ होटल।
Until 2007, Mustang used to be a different kingdom.
ल साथीहरू, अब चाहिँ हाम्रो राइड स्टार्ट भइसकेको छ आजको दिनको। ओ my God, आज त हुन्छ नि गाइज, मलाई कस्तो त्यो सास फेर्न गाह्रो भइरहेछ भने के भइरहेछ। हिजोदेखिबाट मेरो अलिकति हेल्थहरू अलिकति बिग्रिरहेको छ नि त, त्यो भएर चाहिँ अलिक धेरै गाह्रो भइरहेछ। आयो मासतिर गएपछि चाहिँ केही नहोस्, त्यो फेरि विक भएको बेलामा चाहिँ झ्याप्पै लाएर लेग लाग्न नि सक्छ क्या गाइज फेरि। त्यही नै हो, आजको राइड चाहिँ जे होस् बवाल रमाइलो हुनेवाला छ, किनभने बाटो त बब्बाल अफरोड त छँदै नै छ। मासतिर गएपछि त यहाँबाट मुस्ताङसम्म होला अलिकति राम्रो भनेको, त्यो पछि भनेको त बवालै मजा आउँछ आज, किनभने लोमनथाङको त ओहो बाटो त बवाल पो छ त हौ साथीहरू। साथीहरू मलाई चाहिँ एउटा गीत याद आयो कि यो जङ्गल यस्तो पहाड यस्तो देखेर चाहिँ होइन, अनि के गीत याद आयो भन्नुपर्दा होइन, हतौडी हेर्नुहुन्छ तपाईँहरूले कार्टुन, मलाई त्यो याद आयो कि अहिले टक्क लाएर बिहान बिहान म पहिला पहिला हुन्छ नि वाइल हेरिदिन्थेँ कि, फेरि यो हेर्ने बानी चाहिँ मलाई मेरो भाइले लगाइदिएको थियो, ऊ लास्टै हेर्थ्यो कि हतौडी, अनि त्योबाट बवाल याद आइदिरहेको रहेछ कि पहाड के ऊपर जङ्गल के पास देखा कौन आया मिन्जा हतौडी आया आया। मेरो फेरि स्वर त फेरि बबाल राम्रो छैन साथीहरू, फेरि स्वर त राम्रो छैन, don't mind okay. आज मलाई त हुन्छ नि अहिले त बिहान बिहानदेखिबाट क्या हुन्छ नि खुसी लाग्यो अहिले, जब यो बाइकमा बसेर यतापट्टिको यो भ्यूहरू देखेँ नि हो, अब चाहिँ खुसी लाग्यो क्या। नत्र भने त बिहान बित्तिकै त गाह्रो भएर तपाईँलाई बोल्न मन पनि थिएन कसैसँग, कसैले के भनेर बोलाउँदा नि नबोलोस्, केही काम पनि नरहोस् भन्ने टाइपको फिल भइरहेको थियो कि मलाई साथीहरू। बिहान अनि भिडियो र थम्बनेल पनि बल्ल बल्ल हालेको साथीहरू यार, लास्टै बिजोग भएको थियो बिहान चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ यता रूप्से झर्ना पनि आइपुगिसक्यौँ। कति छिटो आइपुगेको हो आमामामा, हेर्नु त रूप्से झर्ना कस्तो दामी देखिरहेछ माथिबाट। ओ my God, दामी देखिरह यस्तो रहेछ क्या साथीहरू। एक्सक्युज मी सरी, हेर्नु त अहिले त पानी सुकेर तर अलिक सानो भएको रहेछ है। वाउ कस्तो राम्रो देखिरहेछ अहिले त साथीहरू होइन। यो रूप्से झर्ना जस्तै कुनै कुनै ठाउँहरू हामी पहिला पहिला रोकेको ठाउँहरू के बाटो पिच भएर कति छिटो आइपुग्ने कति छिटो आइपुग्ने भने के साथीहरू, म त छक पर्छु भने यार। हिजो मलाई तातो पानी आउँदाखेरि म त एकछिन त उहाँ पऱ्यो कति छिटो तातो पानी आइपुगेँ त्यस्तो फिल भएको। जस्तो यो रूप्से झर्ना पनि कति छिटो आइपुगेको यार, अचम्म लाग्ने क्या छिटो छिटो भएर। पुरै पिच रहेछ अहिले त बाटोहरू लगभग लगभग यहाँबाट अलिअलि मात्रै होला अफरोड, फेरि तपाईँलाई अन के अरे पिचै पिच बाटो के दामी बनाइसकेको छ अहिले त यो मनाङ मुस्ताङ यो सबैतिरको बाटोहरू चाहिँ यार सही हो यार। यत्तिकै भयो भने लडेको हो यो ठुलो दारले होइन। रुक रुक उता हेर्दै थिएँ यतिकै लडेको हो कि नै न कि छोडिदिनु छोडिदिनु छोडिदिनु। हामीलाई चाहिँ अफरोडै मनपर्ने भएको कारणले गरेर पिचभन्दा चाहिँ मलाई चाहिँ अफरोडै आएको खुसी लाग्छ क्या साथीहरू। फेरि साथीहरू हामी चाहिँ यता चेक पोइन्टनिर आइसक्यौँ एकछिन। अब यहाँनिर चाहिँ त्यो भन्सारको पेपरहरू देखाउनु पर्छ नि त, त्यो भएको कारणले चाहिँ हामी यहाँ एकछिन रोक्छौँ। अहिले चाहिँ यता हामी घाँसा चेक पोइन्टमा छौँ र यहाँनिर चाहिँ पर्मिट चेक हुन्छ। तपाईँहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन होला। यहाँनिर चाहिँ इन्डियन जो नेपाली बाइक अरू सबै बाहिर नेपाली बाइक अरू जुन अरू कन्ट्रीबाट आउनेहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँनिर पर्मिटहरू देखाएर मात्रै माथि अब मुस्ताङ इन्ट्री गर्न मिल्छ, नत्र भने चाहिँ मिल्दैन। नेपालीलाई त पर्दैन होइन, अरू बाइक चाहिँ सबैजनालाई चाहिँ पर्छ। त्यही नै हो। यता चाहिँ सबैजना हुनुहुन्छ, बाइकहरू यहीँ राखेर चेक हुँदैछ। उता चाहिँ चौकी भइहाल्यो साथीहरू है। कस्तो मजाले लडेँ हौ म आज, हुन्छ नि कस्तो भयो भने मैले धान्न सक्थेँ होला तर मसँग एनर्जी नै छैन क्या साथीहरू। साथीहरू होइन अघि म लडेको नि बिचरा बेबो, तिमीलाई त सबले म लडेँ नि तिमी लड्यो भन्छ, तिमी लड्यो नि तिमी लड्यो भन्छ, के भयो यस्तो?
त्यो हामी इत्रु इत्रु भएर
अब के गर्नु त, अब हाइट सानो छ त अनि अब पुक्लुक पुक्लुक के।
डिफ्रेन्स छुटाउन पर्यो साथीहरू। म रेड कलरको।
नै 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 हाम्रो यताले भने होइन कि इन्डियन राइडरहरूले भनेको के, बुझ्यौ?
ए तिमी लड्दा नि मै लडो भन्दा रहेछ, म त्यो दिनकै लडेर होला।
नेपालीहरूले चाहिँ अब यस्तो के साथीहरू, उनीहरू यत्रो अग्लो छ, यत्रो लामो खुट्टा छ, अब हामी यत्रो छोटो छ अनि कसरी हुन्छ त हौ। धेरै नै होचो भएको कारणले गरेर पनि होला हुन्छ नि। कस्तो राम्रो नेल्स छ कि, आपकी नेल्स दिखा दीजिए एक बार, कितना अच्छा है, म्याचिङ म्याचिङ।
बहुत अच्छा टूट गया ना।
हाँ चाहिँ अब चाहिँ लेते चाहिँ तपाईँलाई 3 किलोमिटर छ जम्मा।
Please don't take me back to bathroom.
तपाईँहरूले चाहिँ माथि हेर्नु न, आम्मा कस्तो दामी हिमाल देखेको कि गाइज, वाउ हेर्नु त। तर हुन त यो त के हो र गाइज, सुरुवात मात्रै हो यो भन्दा नि बवाल बवाल भिडियोहरू चाहिँ तपाईँहरूलाई म अहिले पछि देखाउनेवाला छु है। हेर्न यो सुस्मिता र बेबो दुईजना सँगसँगै रहेछ अगाडि, हेर्नु न। आहा यस्तो आनन्द यस्तो सुकुन आउँछ यार यो ठाउँ। ओ my God, हेर्नु न कस्तो आनन्दको कस्तो पिसफुल छ यार ठाउँ। हामी यता लेतेको बजार पनि छिरिसक्यौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ लेतेको बजार यस्तो राम्रो देखिन्छ। लेतेदेखिबाट चाहिँ उता माथिको भ्यू चाहिँ। हामी यता मार्फा पनि छिरिसक्यौँ र तपाईँहरूले मार्फाको भिलेज देख्न सक्नुहुन्छ उता माथिल्लोपट्टिको, किनभने त्यो बाटोबाट चाहिँ किन नलानु भएको भन्नुपर्दाखेरि चाहिँ अब त्यहाँ गयो भने भिडियो फोटोहरू बनाउनु थाल्छ नि त, त्यो भएको कारणले गरेर चाहिँ अब उताबाट फर्किँदाखेरि चाहिँ यहाँ छिरिन्छ हामी। अनि अहिले चाहिँ त्यही भएर हामी सिधै अब उता जाँदैछौँ। एकैचोटि अब हामी चाहिँ उता जोमसोम गएर रोक्छौँ होला साथीहरू है। हम आ चुके हैं इधर जोमसोम पे, जोमसोम का मार्केट है और इधर जोमसोम का एयरपोर्ट भी है, देख लीजिए आप, इधर एयरपोर्ट है। यहाँ से जोमसोम शुरू हो जाता है। हम थोड़ी देर के लिए यहाँ पे रुकेंगे और कुछ चाय वगैरह खाएगा शायद। तर साथीहरू कस्तो नेपाली बोल म बोल्नु होइन कि हिन्दी बोलेको के साथीहरू कस्तो हुन्छ ट्राई गरेर होइन, कस्तो अनौठो पो लाग्दो रहेछ हौ मलाई त। आया हाँस उठेर आयो। ल है साथीहरू, अहिले चाहिँ हामी त जोमसोमको बजारमा आइसकेको छौँ भनेर तपाईँहरूलाई मैले अघि गोप्रोमा पनि भनेको थिएँ, फेरि पनि मैले बनाइरहेको छु। यस्तो दामी देखिरहेको छ यहाँनिर, हेर्नु। वाउ वाउ। अब चाहिँ कुकुर भाँडामा जान्छु त्यहाँनिर फोटो र भिडियो खिच्नको लागि है त। कस्तो घुरेर पो हेर्छ त। आऊ आऊ आमै कति ज्ञानी पो रहेछ यार। आऊ कसले होला तिमीलाई, कसले? आमै मै मै। ल के भन्न लिएर यसले?
तिम्रो चस्मा देऊ न हौ, कति राम्रो।
ए अर्काको चस्मा मागेर पाइयो?
मागेर पाइन्न।
ओइ चस्मा त, ओइ चस्माले त आँखै दिएन जस्तो छ, यसो यसो गर्दै हिँड्छ है त्यो बेबो त।
यति नदिएको भए तिम्रो अहिले राम्रो व्यवस्था भइसक्थ्यो फेरि।
ओहो
डराउने गर है, डराउने गर।
कस्तो राम्रो छ। किन बोलायो मलाई अहिले यहाँनिर आज? किन बोला तैँले?
चिया खान्नस् भनेर।
ए हो, फेरि हामीले चाहिँ यहाँनिर चाउचाउ पनि खाना लगाइरहेको छौँ। फेरि भोक लागेर कति खान्छौँ हौ हामी त, खाना नि हामी जति खजुवा त्यो राइडमा कोही पनि छैन जस्तो लाग्यो है। खाएको है खाएको है। गोजी छैन ऊ त्यो अगाडि राख न तिम्रो यसमा, त्यो यसमा यसमा। यो त यता जोमसोमबाट पनि निस्किसक्यौँ। यसो हामीले चाहिँ त्यहाँ चाउचाउहरू र चिया खायौँ, किनभने अहिले फेरि अब यहाँबाट आधी बाटोभन्दा पनि माथि गएर मात्रै खाना खाने हो नि त हामी। अनि फेरि बिहान पनि अब ठिक ठिकै खाएको हुन्छ नि त हामीले चाहिँ, अनि त्यही भएर त्यहीँ अलिअलि के काचा कुचो खायौँ।
अनि त्यो पछि चाहिँ अब हामी निस्किसक्यौँ। सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ हामी यता हुन्छ नि अप्पर मुस्ताङपट्टि जाने बाटोपट्टि चाहिँ हामी लागिसकेका छौँ। र तपाईँहरूले यताको भ्यू देख्न सक्नुहुन्छ, यस्तो मजाको देखिरहेको छ है। अब यहाँबाट मासतिर चाहिँ गाइस हुन्छ नि अब एउटा पनि त्यो रुखहरू, त्यो ठुल्ठुलो रुखहरू यताउति त्यस्तो टाइपको चाहिँ हामीले काहीँ पनि देख्दैनौँ। बरु उता माथि उता अप्पर मुस्ताङमै चाहिँ बरु त्यहाँतिर चाहिँ रुखहरू कस्तो राम्रो राम्रो टाइपको रुखहरू छ त्यता चाहिँ। तर अब यहाँतिर चाहिँ काहीँ पनि पाउनु हुँदैन तपाईँहरूले। यहाँतिर पाउँछ यस्तो खोज्नेवाला एउटा काँडावाला लाइक फुल जस्तै देखिँदा देखिँदाखेरि चाहिँ होइन, तर काँडावाला चाहिँ पाउँछ क्या। यहाँबाट उता चाहिँ हो कि मस्त हावा लाग्ने भनेको, अघि त त्यतातिर त लाग्दैन नि त, अब यहाँबाट उता चाहिँ लास्टै लाग्छ कि हावा चाहिँ। तर आज त्यति विधि हावा चाहिँ चलेको रहेनछ साथीहरू यार, किनभने अहिले त्यस्तै 12 पनि बजेको छैन नि त। अनि त्यो भएको कारणले गरेर होला त्यस्तो मजाले हावाहरू यताउति चाहिँ लागेन, नत्र भने त ओ my God हावा त मान्छे उडाउने हावा आउने है। तर यतातिर त मन्दिर जाने भइहाल्यो, मुक्तिनाथ जाने बाटो, र यताबाट चाहिँ अब लोमान्थाङ जाने बाटो हामी चाहिँ छुट्टिसक्यौँ है। अहिले चाहिँ हामी यता चेक पोइन्टनिर आइसकेका छौँ र यहाँनिर चाहिँ अब पर्मिटहरू चेक हुन्छ नि त, किनभने यहाँबाट माथि जानलाई चाहिँ इन्डियनहरूले चाहिँ पैसा तिर्नुपर्छ। दाइ कति डलर छ अरे तिर्नुपर्ने रे? $300 चाहिँ तिरेर चाहिँ नि यहाँनिरबाट चाहिँ माथि जान पाउँछ, नत्र भए चाहिँ जान पाउँदैन है। अनि अब यो बाइकहरू जुन जुन लान्छ हजुर, ए हुन्छ, जुन जुन लान्छ त्यो सबैको चाहिँ एक्स्ट्रा पैसा तिर्नुपर्छ, मान्छेको छुट्टै बाइकको छुट्टै पैसा तिर्नुपर्छ। यहाँनिर चाहिँ काजुपट्टि कैसा हो रहा है पाजी आपका राइड?
मजेदार एकदम अच्छा, इजी अभी तक तो इजी, आगे भी इजी लग रहा है मेरे को तो।
मजेदार है। हाँ।
ये तो एडवेंचर नहीं है, सुंदर है, बट मेरे को चाहिए था डेंजरस रोड, मतलब जहाँ पे भगवान को याद किया जाए 2 बार 3 बार कम से कम।
हाँ, इधर का रोड रास्ता 1 ईयर होगा बन गया।
वो ऐसा अभी तक तो नहीं आया। बन गया ना, ठीक है ना, एडवेंचर कम हो गया है, सैड पार्ट।
हाँ अच्छा बन गया। हाँ
नहीं तो हमने वीडियोस देखा है, हम लोग को इतना डरावना लगता था कि अपर मुस्तांग जाएंगे तो बहुत खतरनाक होगा, अभी नहीं।
अहिले चाहिँ अब हामी चेक पोइन्टबाट पनि निस्किसक्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि चाहिँ सबै राइडरहरू पनि हुनुहुन्छ अहिले चाहिँ है। यस्तो दामी भ्यू देखिरहेको छ माथिबाट, जति जति माथि आयो त्यति त्यति बवाल र त्यति त्यति दामी ठाउँहरू देखिरहनु भएको छ तपाईँहरूले। वाउ। अहिले चाहिँ हामी यता खाना खाने ठाउँमा पनि आइसक्यौँ र हामीले चाहिँ रोकेर चाहिँ अब खाना पनि खान लागिसकेका छौँ। सबैजना है आफ्नो खाना लिनको लागि चाहिँ भागदौड गरिरहेको छ। मैले चाहिँ खाना ल्याइसकेँ, अगाडि नै आएँ। अगाडि आउनुको फाइदा चाहिँ साथीहरू यस्तो हुन्छ कि टक्क लगाएर खाना चाहिँ छिटो छिटो भागमा पनि आइन्छ, छिटो छिटो खाइन्छ, अनि त्यो पछि फोटोसोटो पनि अलिक धेरै बेर खिच्न पनि पाइन्छ, अनि अगाडि पनि जान पाइन्छ, टिकटक त झन् बनाउनै पाइन्छ साथीहरू। अनि यता चाहिँ दाई हुनुहुन्छ, मिठो छ जस्तो छ हेर्दाखेरि चाहिँ खाना। ल मैले हुन्छ नि भिडियो बनाउँदिनँ भनेर सोचिरहेको थिएँ, अब खाना भेट्छ भनेर सोचेको, तर आम्बो साथीहरू यार यस्तो मिठो खाना रहेछ कि यस्तो मिठो, पुरै नगरौँ यार, बब्बाल क्या। यो अचार हेऱ्यो, अचार त्यस्तै मिठो। खाना चाहिँ खाइसक्यौँ है, अब चाहिँ फेरि अब निस्किन लागेको यहाँबाट। आमा मेरो अनुहार हेर्नु न, त्यो कुइरीले गाजर ल्याएर रहेछ, त्यो गाजर लगाएको मलाई पनि चुडेल जस्तो भयो हौ, छ्या चुडेलै जस्तो देख्यो मलाई पनि। राइट गाइज, अहिले चाहिँ हामी धेरै नै माथि आइपुगिसक्यौँ। ओ my God, हिलै हिलो रहेछ यतातिर त। हुन्छ नि यहाँबाट चाहिँ अब दुईवटा डाँडा जति कट्नुपर्छ, अनि दुईवटा डाँडा जति कटिसकेपछि चाहिँ ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो जानु परिन्छ। झन् धेरै बवाल भ्यू भएको ठाउँ चाहिँ आउनै बाँकी छ है। अहिले त यो बाटोहरू पहिला यस्तो ठाडो थियो, अहिले त ओहो बाटै डिफ्रेन्ट भइसकेछ हौ च्याङ्री। ल साथीहरू हामी चाहिँ ओह्रालो पनि लागिसक्यौँ, तपाईँले देख्न सक्नुहुन्छ अस्तिको त्यो हिउँ हेर्नु न, आहा कस्तो राम्रो यार, यहीँ तलै रोडमै छ, तलतिर त हिउँ छ कि क्या हो गाइज यार है। हेर्नु त, ओए यतापट्टि त्यो ल्याम्मै चिप्लिन्छ यता लग्यो भने त पुरै छेक्दिएकै रहेछ क्या ढुङ्गाले यतापट्टि हिउँहरू भएको ठाउँपट्टि चाहिँ मान्छे गएर चिप्लिन्छ भनेर होला हौ। हेर्नु कत्रो त्यो ढुङ्गा जस्तै भएर टाँसिरहेको छ यार आइस त। साथीहरू यार मलाई त क्या निन्द्रा लागेर पुरै आँखै लट्ठिसक्यो यार, झुप्पु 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 भएर टेन्सन भइसक्यो यार साथीहरू, कहिले पुग्ने होला है रुम। वाइल्ड निन्द्रा लागिरह भने यार मलाई त, मेरो हेर्नु न भोलि नै पुरै लट्ठेर आइरह। वाउ हेर्नु न के हो यस्तो फर जस्तो कस्तो राम्रो, यहाँ पनि पुरै बाटो बनिसकेको रहेछ गाइस यार, माथि स्कुल बन्दै रहेछ। यो नि अहिले त ढलान हानिदिन्छ, यो त पहिला काठको थियो। आम्बो हेर्नु त कस्तो दामी, वाउ कस्तो मजाले च्याङ्राहरू हेर्नु न, आहा कस्तो राम्रो। ल।
ल साथीहरू, अहिले चाहिँ हामी यता तलतिरै पनि आइसक्यौँ है। र यहाँतिर चाहिँ कति मजा मजाको च्याङ्राहरू के कति, ओइ मेरो बाइक चाहिँ के होला यहाँ पुग्दिएर यार, के भएको यार। मैले चाहिँ जाडो भएर यो पन्जा झिकेर लगाएँ, किनभने मैले बिहानै हुन्छ नि बाटोमा हालिसकेको थियो कि जाडो हुन्छ जस्तो मलाई मनमा डाउट फिल भएर है लाएँ। कस्तो आनन्द, बल्ल तातो आयो। अनि ज्याकेटको पनि टोपी सोपी लगाएँ टक्क लगाएर। अहिले चाहिँ अब जाडो पनि भएको छैन, अहिले त ला जाडो भइसकेको थियो क्या साथीहरू। त्यही भएर अझै यहाँबाट चाहिँ लगभग लगभग 40 मिनट जति लाग्छ अझै पनि उता चाहिँ होइन, लोमन्थाङ पुग्न 40 मिनट जति लाग्छ। कति धेरै राइड छ साथीहरू आज त, हिमालयनहरूले पनि गरेको रहेछ, त्यहीँनिर बसेको रहेछ आज। बल्ल आज अघि मैले त साथीहरू टोपी पनि लगाएको छ कि अहिले चाहिँ बाहिरको आवाजहरू त एउटा सुनेको छैन, अहिले यो बाइकहरू कराएको पनि सुनेको छैन हौ, पुरै त्यो थुनेर। अब आधी घन्टामा चाहिँ हामी लोमन्थाङ नै पुग्छौँ होइन। बेला बेला मेरो आवाज के भइरहेछ, बेला बेलामा के भइरहेछ यार, पनि रहेनछ यार। हेर्नु न ऊ त्यो ढुङ्गा के भन्छ त्यो माटोको त्यो पहिरो जस्तोमा हेर्नु न, पुरै घर जस्तो बनाएको हुन्छ यार, रुमहरू टाइपको के हेर्नु न ऊ। ओइ कस्तो कुदाउनै नपाउने क्या साथीहरू यार, अलि लुइ लुइ कुदाएर कुदाउन पाए पो मजा आउँथ्यो, छिटो पुग्थ्यो त, बिस्तारै हिँड्नुपर्छ। चङ्ग्राहरू छ त साथीहरू। चाहिँ होटलमा आइपुग्यौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होटल मण्डला है। ओ my God, यति जाडो भइरहेको छ कि, यति जाडो भइरहेको छ कि कुरै नगरौँ साथीहरू। मेरो र मार्शलको झगडा परिरहेको छ नि हो भने मान्छेलाई जाडो भएर मर्नु लगाइरहेको, बिरामी भएर गाह्रो भइरहेछ होइन। खालि जाउँ नि रोकेको छ रोकेको छ रोकेको छ, जाउँ भनेको त तिमीहरूले अहिलेसम्म ग्रुप राइडै गराएर रहेनछ यो थियो अरे। मलाई त रिस उठेर आउने हो भने मलाई त अहिलेसम्म तिमीहरू ग्रुप राइडै गराएर रहेनछ, तिमीहरू हतार हुने रे। मान्छेलाई जाडो भएर बिरामी भएर यहाँनिर गाह्रो भइरहेछ हो भने। नमस्ते भन्छु नि।
Once you have done